सेवा नमस्कार, welcome back to my new video. I hope हजुरहरू पनि सन्चै हुनुहुन्छ होला। म पनि एकदमै सन्चै छु। अनि आज चाहिँ मैले धेरै पछि भिडियो बनाएको छु। यहाँहरूले हेरेर लाइक, कमेन्ट, सेयर, सब्सक्राइब गरिदिनु चाहिँ नभुल्नु होला। अनि आज चाहिँ कहाँ छु भन्दाखेरि चाहिँ म यहाँ माथि चाराते भन्ने ठाउँमा छु। यहाँ चाहिँ मेला लागिरहेको छ नि त, अनि त्यही भएर यहाँ माथि आएको छु। तर हिजै हो ठुलो मेला चाहिँ, तर हिजो बनाउनु पाइनँ नि त मैले। अनि आज मात्रै सेकेन्डको दिन बनाउँदैछु। यहाँलाई म देखाउने छु के के हुनेछ आज। सक्नुहुन्छ यहाँ चाहिँ मेला लाग्दै गरेको हो। अनि यहाँ नानासँग म चाहिँ आएको यहाँ माथि घुम्नुलाई, यहाँ माथि डाँडामा आएको नि त। अनि त्यही भएर हिजो चाहिँ ठुलो मेला लागेको थियो। अनि आज मात्रै मैले चाहिँ भिडियो बनाउनु पाएर आज मात्रै बनाउँदैछु। यहाँहरू याकहरू छ। अनि यता माथितिर अलिअलि मान्छे छ। अनि हेलो अर्पे के भयो? अनि आज चाहिँ फुटबल खेलाउनु हुँदै थियो, अनि एकछिन पछि हुन्छ होला। आज चाहिँ खासै मान्छेहरू नै छैन। हाम्रो होटल चाहिँ कोही आएको छैन रहेछ त नि, आगो मात्रै बल्दैछ हाम्रो होटलमा चाहिँ। यस्तो छ हौ हालत। हिजो त्यही भएर भिडियो बनाउनु पाइनँ क्या मैले, हिजोको चाहिँ बनाउनु मन परेको थियो। हेर्नु त केही पाकेको छैन आज त। यस्तो छ। यहाँ मात्रै आजको मौसम कस्तो राम्रो भएको छ नि त।
हाई,
मेरो भ्लगमा यहाँलाई स्वागत छ भने।
Welcome. मनिषाको भ्लगमा त पनि
लाइटर खोजेर पैसा खोजेर आन्टीले चाहिँ
हामीले लाइटर भेटाएको आजको दिनमा अनि 500 रुपियाँ।
डुलाइ छ डुलाइ।
भयो।
धेरै खुसी, अरूमा होइन, मलाई एक बोतल आउने भएकोमा धेरै धेरै खुसी लागेको छ।
बाइजहरू
ए उब्रेर।
82 साललाई अन्तिम गराइँदैछ।
हामी अहिले यो हाम्रो एकदमै रमणीय स्थल के अरे यो
फालेलुङ चारको चाराते।
चाराते डाँडाको
हजुर हजुर हजुर, ला भिरमा आइपुग्यो त अब त
भयो। ल अब भिरमा आएर फोटो खिच्ने होइन हामी।
भने। यहाँ चाहिँ ट्रेनहरू बिछाएर पो त भने सुतेको छ, सुत्नु चाहिँ सुतेको छैन होला बिचरा।
आगो बाल्ने
तर सकेको छौँ अनि हामी फर्किँदैछौँ अब हाम्रो होटलमा। अलिअलि मान्छे बढेको बढाइ छ। कसको
पैसा भेटेर हो च्वाक भएर
हट भएर तपाईँ त हटै हुनुभएको छ नि आज त।
दाजु दाजु
आज फुटबल खेलाउनु हुन्छ, खेलाउँछ कि खेलाउन त्यो चाहिँ थाहा छैन, सायद खेलाउँछ होला।
है भन्ने माथि त गइन्छ। चस्मा त कहाँ गायब छ।
लुगा फेर्नु हुने पस्नु न, फोटो खिचेर चित्त बुझेको बुझ्यो र।
एक फोटो खिच्न गएको, यो चौरीहरू चढौँ भनेको म अगाडि पछार्छ भन्दैछ।
अघि नै पछाडि सक्यो। हामी पनि फुटबल खेल्नु जाउँ होला हौ।
कति हावा आएको आमा।
आज फुटबल सुरु हुने यस्तो छ।
हट भएर
त्यसो भन्थ्यो दाजु, कस्तो थियो?
हात दुख्यो मेरो हात।
चेली माइती अरे तिनजना, दुईजना चेली एकजना माइती थियो बिहा।
रहेछ दुईजना त यहाँबाट रहेछ नि त।
बहुत अच्छा है भन्दै थियो।
कस्तो साह्रो आँखाबाट आँसु आँसु हावाले हो यस्तो भएको।
बहुत इधर से टोइलेट देखाउनु पऱ्यो नि टोइलेट पनि। अनि
टेम्पोरेरी
हल्का हल्का चाहिँ मान्छे भइसकेछ नि यहाँ चाहिँ।
हुन्छ क्या।
अब अन्त अनि डाइस पनि छ।
ओहो, डाइस पनि रहेछ।
अनि मैले डाइसमा पैसा पनि कति रुपियाँमा अरे, 50 रुपियाँ, झन्डै 200 रुपियाँ।
बसन्तीले लगभग
यता चाहिँ पसल पनि छ।
$50, $50,
ल म आउँदैछु। यता चाहिँ पसल पनि छ, लुगा पसल पनि। अनि यहाँ माथि चाहिँ डाइस।
$50 भेटेको अवस्था छ बसन्ती राईले।
हजुर $50 भेट्नुभएको छ बसन्ती,
$50 भेटेको रेकर्ड छ बसन्ती राईले।
50 रुपियाँ डलर।
पैसा हो
खोइ
इधर से अङ्कल भन्ने, हेलो भनिदिनु न मेरो
हाई
500 रुपियाँ हो नेपाली।
भ्लगमा।
के गर्यो?
50को डलर खै, डलर देखाउनु पर्यो नि त।
पैसा खोजिन
लुगा कस्तो कस्तो छ, उयोको पनि छ जस्तो छ लुगा त। के किन्नु नि आन्टी?
हेरेको मात्रै।
हेरेको मात्रै किनिदिनु न मलाई।
हेर्दा त पैसा लाग्दैन रे नि त।
अन्त
तर अब त मोमो त बनाउने मान्छेहरू आउँदैछ त हौ।
बना बना बना
हामी मोमो बनाउनु।
नै अहिले
यता चाहिँ अङ्कलको
कति बेला फर्किन्छ र गाडी?
ओइ चिया खाने चिया खाने साथी, चिया खाने चिया खाने।
सीमाको गाडी माथि दाजुहरूको गाडी उठाएको रहेछ नि त। ए डान्स खेल्न लाग्छ
उठाएको अरे
उयो चिया कसम चिया खानु, चिया माग्देऊ, चिया चिया माग्दैन
चिया सामान ल्याउन आएको।
हो र?
चिया हाम्रोमा छैन र?
यहीँ। अँ यहीँ चिया
के चाहिँ
अच्छा
दुई ग्लास, एक ग्लास मलाई चिया।
ल आफै गरेर
अँ जाऊ।
खाँदैछु चिया।
चिया
अङ्कललाई मागेर पनि खाइसकेको छु, चिया खाँदैछु म, खाइसकेको भन्दा पनि। नुन चिया कस्तो छ आन्टी?
मिठो नि जाडोमा होइन।
उयो लगाएको रहेछ नि, के भन्छ, कोमाहरूले खानुहुन्छ नि हर्लिक्स हौ, हल्का हल्का। हामी पनि फुटबल खेल्नु जानु होला हौ, बुढाहरू खेल्दै रहेछ त। आन्टी
म त त्यत्तिकै पो भनौँ भने त पैसा पो रहेछ।
ल हो र, जाडो भयो अहिले चाहिँ मोडल बन्दा।
उ त्यो हिजो फ्याँकेको तिर जाउँ पैसा खोज्नु छ होला हो त्यो त मैले भेटेको राजवीरले फ्यालिदिएको यो त
ला चस्मा पनि थिएछ नि आन्टी, यहाँ चस्मा पनि रहेछ नि। अनि उसको यो चाहिँ खै, अनि
नयाँ पो थियो, भाँचेको थिएन पो त।
हिजो झगडा भएको थियो नि त, त्यही भएर होला यो झगडा पनि हाल्यो नि होला। कस्तो राम्रो नि तर।
मलाई मन परेन कि छ्या भनेको त्यतिले अनि फ्याँकिदिएको। नयाँ पो ए यस्तो भाँचेको थिएन क्या, फ्याँक्दा भाँच्यो अनि त्यसले दिएको होला नि त।
अनि कसले भाँचाइदिएको अहिले चाहिँ? यहाँ चाहिँ चटपटी पसल छ। तल जानु,
पैसा खोज्नु मोमो बनाउनु सक्यो।
त्यो डस्टबिनमा हाल्नु छोडेर कहाँ हाल्नु भएको आन्टी?
सबै नागरिकको परिचय भएन यस्तो
अन्त भएन यो डस्टबिन, हाम्रो डस्टबिन छ र यहाँ।
लुगा लाग्छ।
हामीले त आज कति बजी भइसक्यो यही गरेको छैनौँ है, बनाएकै छैन।
अब हामी मोमो बनाउने मिठो मिठो मोमो।
आन्टीले त्यो लुगा चाहिँ किन यहाँ छोडिरहनु भएको?
खै फोटो खिच्नु भनेको भएन नि, अनि लुगै छोडिराखेर यस्तैमा गएर खिचेर आइयो।
धुलै धुलो, मैलै मैला।
म यो लाउन चाहन्छु।
लाउनुहोस् लुगा। कति त भन्यो ला, आफै मरिगएछ कि अब चाहिँ। हाम्रो चुल्हा चाहिँ यस्तो छ, तर छ नि त, छ जस्तो छ हौ अलिअलि।
भित्र छँदैछ।
अब मोमो बनाउनु पर्ने हुन्छ। पानी चाहिँ आउँदैछ है,
मोमो बनाऊँ अब, कालो मोमो मान्छे आउँदैछ।
बनाउनुपर्छ अब मोमोहरू बनाउनु पर्ने हुन्छ।
निस्किजानु आँट्यो।
आए के चाहिँ निस्किजानु आँट्यो नि?
मनिषाको भ्लगमा फेरि मालहरू
के बोल्नु भएको आन्टीले?
एक घटेको माल पो छ त हामीसँग त।
हाम्रो थुक्पाहरू चाहिँ छि सबै बिग्रियो। मैले त यो त उयो पो गरेर राखेको छु अन्डा, उयो के भन्छ राखी पो दिएको छु मासुको मोमो, त्यो फुटियाको। थुक्पाको हालत चाहिँ के भएको छ नि यस्तो।
यो
चना मटर छ्यारो।
एकदम रमाइलो खान्छ। भित्र बस्दा त्यति चढ
सेवा नमस्कार, welcome back to my new video. I hope हजुरहरू सन्चै हुनुहुन्छ होला। म पनि एकदमै सन्चै छु। मैले चाहिँ हिजो भिडियो बनाएको थिएँ नि त, अन्त अन्त्य गर्नै बिर्सेछु क्या, अनि भिडियो पनि बनाउनै पाइनँ। अनि त्यही भएर आज चाहिँ म घर फर्किँदैछु मेलादेखि पनि। अनि कति धेरै भिडियो नै देखाउनै सकिनँ क्या मैले, काम पऱ्यो नि त, अनि होटल थियो त्यही भएर। अनि आज चाहिँ म फर्किसकेको छु। अनि यहाँ तल गोठमा आएको छु। अनि यहाँ देख्न सक्नुहुन्छ चौरी। अनि यो चाहिँ बाख्रा खोर हो। यहाँ पर गाईहरू पनि छ। अनि यहाँ कस्तो राम्रो छ क्या, जङ्गलहरू छ। अनि म तोले पनि देखाउँछु ल तपाईँहरूलाई, चौरी गाई। यहाँ कस्तो छ, भर्खर भर्खर भ्याएको रहेछ नि त। यहाँ नि बच्चाहरू छ, यता छ एउटा हो। अनि यहाँ चाहिँ अलिक ठुल्ठुलो रहेछ नि त, अलिक ठुलो ठुलोहरू छ। कतिवटा भने चारवटा, छ सातवटा रहेछ, छ सातवटा। यहाँबाट चाहिँ कोमा हुनुहुन्छ, यहाँबाट चाहिँ मम्मी अङ्कल म आएको। हजुर नखानु। अनि यहाँ चाहिँ क्युटी क्युटीवाला सानो बाछा चाहिँ, बाछा तोले नै होला यो सायद। अन्त अहिले चाहिँ पानी परिरहेको छ नि त, त्यही भएर यो चाहिँ मेरो गोठ हो, सानो झुप्रे झुप्रे गोठ। कोमा मात्रै हुनुहुँदो रहेछ नि त आज। अनि यहाँ चाहिँ छ सतुवा, फुल्दो रहेछ क्या, कति धेरै त ऊ यहाँ पर पनि सबै झन्डै लडेँ म। यहाँ देख्नु फुलेको छ क्या, यहाँनिर फुलेको छ। अनि यहाँ तलतिर चाहिँ आलुहरू छ। यस्तो छ नि। यहाँबाट चाहिँ साग पनि छ यहाँतिर। यसलाई चाहिँ दुङदुङे भन्छ नि त। अनि अब चाहिँ म भिडियो अन्त्य गर्छु, यहाँहरूले हेरेर साथ दिनुहोला। यति भन्दै म bye bye guys. Full video हेरिदिनु होला। मैले पुरा भिडियो देखाउनै सकिनँ क्या आज पनि, मेरो फोनमा चार्ज छैन, त्यही भएर अन्त्य गर्न चाहन्छु। बाई बाई, फेरि भेटौँला अर्को भिडियोमा।